नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगद्वारा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्रीहरू, तत्कालीन अर्थमन्त्री राम शरण महत लगायतका 55 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। जनही 8 अर्ब 26 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा बिगो कायम गरी मुद्दा दायर गरियो। स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलर भन्दा अस्वाभाविक रूपमा संशोधन गरिएको राई 24 करोड 40 लाख 40 हजार 450 अमेरिकी डलर लागत अनुमान कायम गरी अनियमितता गरेको अख्तियारको आरोप दावी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। भेटका क्रममा निर्वाचनको तयारी लगायतका मुलुकको समसामयिक विषयमा कुराकानी। फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न पूर्व राष्ट्रपति भण्डारीको सुझाव। वर्तमान सरकारको ध्यान आगामी प्रतिनिधि सभाको निर्वाचन र सुशासनमा केन्द्रित रहेको सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलको भनाई। आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सबैले जोड दिइरहेको अवस्थामा अहिले भइरहेको साइबर आक्रमण ठूलो चुनौतीको रूपमा रहेको उल्लेख। 15,000 मिडियाका 30,000 सामाजिक सञ्जाल दुरुपयोग हुने खतरा रहेको तर्क। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादवद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण। आइतबार नै 3 सदस्यीय मन्त्रीमण्डल पनि विस्तार। जनमत पार्टीबाट मन्त्री बनेका महेश यादवलाई अर्थ मन्त्रालयको जिम्मेवारी दियो। अन्तर्राष्ट्रिय समाचारमा इन्डोनेसियामा हालै आएको बाढीबाट मृत्यु हुनेको संख्या 900 नाग्यो, सयौं अझै बेपत्ता। मुसलधारे वर्षा र पहिरो ल्याएपछि 1 लाखभन्दा बढी घरहरू ध्वस्त। इन्डोनेसियासँगै श्रीलङ्का, थाइल्यान्ड, मलेसिया र भियतनाममा मृत्यु हुनेको संख्या 2000 पुग्यो। र खेल समाचारमा नेपाल प्रिमियर लिग एनपिएल क्रिकेटमा क्वालिफायर र एलिमिनेटर समीकरण पूरा। अब क्वालिफायरमा शीर्ष स्थानमा रहेको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानमा रहेको विराटनगर किङ्स बीच मंगलबार खेल हुने। एनपिएलको फाइनल खेल यही मङ्सिर 27 गते हुने। सरोकार प्राईम न्युजमा अब पालो हेडलाइन्सको। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा अख्तियारद्वारा 5 जना तत्कालीन मन्त्रीसहित 55 जना विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर। जनै 8 अर्ब 26 करोड 73 लाख 55 हजार बिगो माग। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता। घोषित मितिमा स्वच्छ, निष्पक्ष र भयरहित ढंगले निर्वाचन गर्न प्रधानमन्त्रीलाई सुझाव। सरकार निर्वाचन र सुशासनमा केन्द्रित भएको प्रधानमन्त्रीको भनाई। मोरङले टाङ 2 किशोरी अंशु गौतम हत्यामा संलग्न भएको आरोपमा उनैको छिमेकी 59 वर्षीय पदम बहादुर अधिकारी पक्राउ। ज्यान सम्बन्धी र करणी सम्बन्धी कसुरमा प्रहरीद्वारा मुद्दा दायर। इन्डोनेसियामा हालै आएको बाढीबाट मृत्यु हुनेको संख्या 900 नाग्यो। 1 लाखभन्दा बढी घरहरू ध्वस्त। हवाई मार्फत राहत तथा सहायता जारी। Nepal Premier League NPL cricket अन्तर्गत प्लेअफका खेलहरू मंगलबारबाट सुरु हुने। क्वालिफायरमा सुदूरपश्चिम र विराटनगर तथा एलिमिनेटरमा काठमाडौँ र लुम्बिनी लायन्स भिड्ने। सरोकार प्राईम न्युज अब विस्तारमा। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा भएको अनियमितता प्रकरणमा 55 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण आयोजना निर्माणका क्रममा भ्रष्टाचार भएको भन्दै अख्तियारले आइतबार 5 जना तत्कालीन मन्त्रीसहित 55 जना र निर्माण सम्झौता गर्ने चीनको चाइना CAMC company विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका तत्कालीन मन्त्रीहरू स्वर्गीय पोष्ट बहादुर बोगटी, रामकुमार श्रेष्ठ, भीमप्रसाद आचार्य, दीपक चन्द्र अमात्य, तत्कालीन अर्थमन्त्री रामशरण महत, तत्कालीन सचिवहरू तथा नागरिक उड्डयन प्राधिकरणका तत्कालीन महानिर्देशक त्रिरत्न महर्जन, रतीश चन्द्र लाल सुमन, प्रदीप अधिकारी लगायतलाई प्रतिवादी बनाइएको अख्तियारले जनाएको छ। उनीहरू विरुद्ध जनै 8 अर्ब 26 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा बिगो कायम गरी विशेष अदालतमा सूचना अधिकारी शाखा अधिकृत एकराज रेग्मीले दायर गरिएको जानकारी दिनुभयो। स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलर भन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24,40,40,450 अमेरिकी डलर लागत अनुमान कायम गरी अस्वाभाविक मूल्य तिरेर खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी रहेको सूचना अधिकारी रेग्मीले बताउनुभयो।
अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्न खरिद प्रक्रियामा अनियमितता भएको आरोपसहित तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री रामकुमार श्रेष्ठ समेत 55 जना व्यक्ति र एउटा कम्पनीसहित 56 जनालाई प्रतिवादी बनाएर आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। यसमा कुल बिगो 8 अर्ब 36 करोड 73 लाख 55 हजार 997 रुपियाँ 50 पैसा प्रतिवादीलाई कायम गरिएको छ। जनही बिगो कायम गरिएको छ यो। यसमा स्वीकृत लागत अनुमान 16 करोड 96 लाख 97 हजार अमेरिकी डलरभन्दा अस्वाभाविक रूपमा 7 करोड 43 लाख 43 हजार 450 अमेरिकी डलर बढाई संशोधन गरी गराई 24 करोड 40 लाख 40 हजार 450 रुपियाँ अमेरिकी डलर लागत अनुमान कायम गरी गराई अस्वाभाविक मूल्य तिरी खरिद कार्यको सम्झौता गरी अनियमितता गरेको अख्तियारको आरोप दावी छ। यसमा मन्त्रीहरूमा तत्कालीन मन्त्री रामकुमार श्रेष्ठ मैले यहाँलाई भनिहालेँ, त्यसै गरी तत्कालीन मन्त्री भीम प्रसाद आचार्य, त्यसै गरी तत्कालीन मन्त्री दीपक चन्द्र अमात्य, तत्कालीन मन्त्री डाक्टर रामशरण महत लगायत हुनुहुन्छ भने तत्कालीन मन्त्री पोष्टबहादुर बोगटीको हकमा निजको श्रीमती राममाया बोगटी हुनुहुन्छ। यो मन्त्रीहरूको सन्दर्भमा हो भने त्यसै गरी पूर्व सचिवज्यूहरू पनि हुनुहुन्छ, सुशील घिमिरे, त्यसै गरी सुरेशमान श्रेष्ठ, त्यसै गरी सुमन प्रसाद शर्मा, भेषराज शर्मा, रञ्जन कृष्ण अर्याल, मोहन कृष्ण सापकोटा, सुरेश आचार्य लगायत सचिवज्यूहरू पनि हुनुहुन्छ यसमा। त्यसै गरी नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिका सदस्यहरू पनि यसमा प्रतिवादीको रूपमा रहनुभएको छ, मनोरूप साई, त्यसै गरी ज्योति अधिकारी लगायत यसमा प्रतिवादी कायम गरिएको छ।
मुद्दा दायर गरिएको मध्ये पूर्व मन्त्री पोष्टबहादुर बोगटीको मृत्यु भइसकेकाले उहाँकी पत्नी राममाया बोगटीलाई प्रतिवादी बनाइएको उहाँले जानकारी दिनुभयो। यसअघि प्रतिनिधि सभाको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले समेत पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा अनियमितता भएको देखिएकाले अनुसन्धान गर्न अख्तियारलाई पत्रचार गरेको थियो। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री सुशीला कार्कीबीच भेटवार्ता भएको छ। आन्दोलनका कारण क्षतिग्रस्त भएको सिंहदरबारको संरचनाको अवलोकनपछि पूर्व राष्ट्रपति भण्डारी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुगेर प्रधानमन्त्री कार्कीसँग भेटवार्ता गर्नुभएको हो। भेटका क्रममा निर्वाचनको तयारी लगायतका मुलुकको समसामयिक विषयमा कुराकानी भएको थियो। भेटपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आसन्न प्रतिनिधि सभाको निर्वाचन गर्न राम्रो तयारी गर्न सुझाव दिएको बताउनुभयो। त्यस्तै भेटवार्तापछि संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले सरकारले गरिरहेको कामका बारेमा प्रधानमन्त्रीले चर्चा गर्नुभएको र पूर्व राष्ट्रपति भण्डारीले फागुन 21 गतेको निर्वाचन सफलतापूर्वक सम्पन्न गर्न सुझाव दिएको बताउनुभयो। जेनजी आन्दोलनपछि बनेको सरकारले सुशासनको काममा गरेको काम सकारात्मक भएको प्रतिक्रिया भण्डारीको रहेको पनि उहाँले बताउनुभयो।
एउटा महत्त्वपूर्ण दिन पनि हो, ऐतिहासिक दिन पनि हो। अब नेपालको पहिलो प्रधान न्यायाधीश अनि पहिलो महिला प्रधानमन्त्री सम्माननीय सुशीला कार्कीज्यूसँग नेपालको प्रथम महिला राष्ट्रपति जो अहिले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूसँग आज भेटघाट भयो। उहाँहरूको भेटघाटको क्रममा खास गरेर सुरुमा अलिकति स्वास्थ्यका कुराहरू, दैनिक दिनचर्याका कुराहरू र व्यक्तिगत कुराकानीहरू भए, पारिवारिक कुराहरू पनि एकदमै आत्मीय रूपमा उहाँहरू बिचमा भयो र त्यो बाहेक अहिले सरकारले गरिरहेको कामको सन्दर्भमा सम्माननीय प्रधानमन्त्रीज्यूले पनि सेयर गर्नुभयो र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूबाट जुन निर्धारित मितिमा निर्वाचन फागुन 21 मा गर्ने भनिएको छ त्यसलाई राम्रोसँग सम्पन्न गर्न उहाँले सल्लाह दिनुभयो र साथ सहयोगको लागि पनि आवश्यक पर्यो भने म गर्छु भन्ने कुराहरू आएको छ। त्यो बाहेक अब सुशासनको सन्दर्भमा र अरू कुराहरूको सन्दर्भमा पनि प्रधानमन्त्रीले चालिरहेको कदमप्रति उहाँले चाहिँ नि एकदमै सकारात्मक भाव राख्नुभयो र आवश्यक परेको अवस्थामा चाहिँ थप सहयोगहरू पनि, सुझाव सल्लाहहरू पनि दिने कुराहरू गर्नुभयो र प्रधानमन्त्रीले पनि त्यही रूपमा कुराहरू गर्नुभयो। त्यो पनि प्रधानमन्त्री कार्यालयमा, त्यो पनि सम्माननीय प्रधानमन्त्रीज्यूको कार्यकक्षमा। त्यसैले यसलाई चाहिँ एकदमै उपलब्धिपूर्ण चाहिँ भेटघाट भयो।
मन्त्री खरेलले नेपालको पहिलो प्रधान न्यायाधीश र पहिलो राष्ट्रपतिबीच भेटघाट हुनु ऐतिहासिक भएको जिकिर गर्नुभयो। जिल्ला प्रहरी कार्यालय मोरङले लेटाङ 2 किशोरी अंशु गौतम हत्यामा संलग्न भएको आरोपमा एकजनालाई पक्राउ गरी सार्वजनिक गरेको छ। मोरङ प्रहरीले आइतबार पत्रकार सम्मेलन गर्दै अंशु हत्या आरोपमा उनैको छिमेकी 59 वर्षीय पदमबहादुर अधिकारीलाई पक्राउ गरेर सार्वजनिक गरेको हो। बलात्कारपछि अंशुको हत्या भएको प्रहरीले जानकारी दिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका एसपी कवित कटुवाले घटनाबारे किशोरीले आफन्तलाई बताइदिने डरले आरोपीले धारिलो हतियार प्रयोग गरी अंशुको हत्या गरेको अनुसन्धानबाट देखिएको खुलेको बताउनुभयो। उहाँले लामो अनुसन्धान र मेहनतपछि अपराधीसम्म पुग्न सफल भएको र यस क्रममा 300 भन्दा बढीसँग सोधपुछ गरिएको जानकारी दिनुभयो। पक्राउ परेका अधिकारी विरुद्ध ज्यान सम्बन्धी र करणी सम्बन्धी कसुरमा प्रहरीले मुद्दा चलाउने एसपी कटुवाले बताउनुभयो।
चप्पलहरू यत्रतत्र छरिएको अवस्थामा छ। त्यहाँ चाहिँ सेक्सुअल एसल्ट, यो मोटिभ के हो भन्ने पनि यहाँलाई लाग्यो होला। त्यहाँ बलात्कार भएको र त्यसपछि हत्या भएको भन्ने देखिन्छ। र अहिले सोधपुछको प्रारम्भिक सोधपुछकै क्रममा पनि पहिला घाँटी थिचेर मारेको र त्यसपछि हँसियाले घाँटी काटेको भन्ने कुरा आएको छ। ज्यान सम्बन्धी कसुर र करणी सम्बन्धी कसुर, दुईटा कसुरमा हामीले म्याद थप अदालतबाट चाहिँ 5 दिनको म्याद प्राप्त, 7 दिनको म्याद प्राप्त गरेका छौँ र विस्तृत अनुसन्धान अब प्रारम्भ हुन्छ।
गत असोज 21 गते हराएकी अंशु गौतमको शव 18 दिनपछि कार्तिक 7 गते लेटाङ वडा नम्बर 2 को बेलबारी चिसाङ साझेदारी वनमा सडेको अवस्थामा फेला परेको थियो। मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्ण प्रसाद यादवले पद तथा गोपनीयताको शपथ लिनुभएको छ। आइतबार जनकपुरमा प्रदेश प्रमुख सुरेन्द्र लाभ कर्ण समक्ष मुख्यमन्त्री यादवले पद तथा गोपनीयताको शपथ ग्रहण गर्नुभएको हो। त्यस्तै मुख्यमन्त्री यादवले आइतबार नै सानो आकारको मन्त्री परिषद गठन गर्नुभएको छ। जनमत पार्टीबाट मन्त्री बन्नुभएका महेश यादवलाई अर्थ मन्त्रालयको जिम्मेवारी दिएको छ भने कंग्रेसका जगीलाल राई र नेकपा एकीकृत समाजवादी पार्टीका कनिष्ठ पटेललाई बिना विभागीय मन्त्री बनाइएको छ। नवनियुक्त तीनैजना मन्त्रीहरूले पनि आइतबार नै शपथ ग्रहण समेत गरेका छन्। नवनियुक्त मुख्यमन्त्री यादवले यही मङ्सिर 24 गते विश्वासको मत लिने तयारी गर्नुभएको छ। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जेनजी आन्दोलनका क्रममा आगजनी भएको सिंहदरबारभित्रको संरचनाको अवलोकन गर्नुभएको छ। आइतबार सिंहदरबारमा पुगेर पूर्व राष्ट्रपति भण्डारीले आन्दोलनका क्रममा क्षतिग्रस्त भएको संरचनाको अवलोकन गर्नुभएको हो। पूर्व राष्ट्रपति भण्डारीले त्यहाँ पुग्नुहुँदा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले स्वागत गर्नुभएको थियो। त्यसपछि उहाँले सिंहदरबारको मुख्य भवन, पुरानो प्रधानमन्त्री कार्यालय, ग्यालरी बैठक लगायतको अवलोकन गर्नुभएको थियो भने संचार मन्त्री खरेलले क्षति र पुनर्निर्माणको तयारीका बारेमा जानकारी गराउनु भएको थियो। सिंहदरबारको अवलोकन गरेपछि पूर्व राष्ट्रपति भण्डारीले जेनजी आन्दोलनका क्रममा भाद्र 24 गते भएको घटनामा सिंहदरबारको महत्वपूर्ण संरचना जलेको देख्दा दुःख लागेको भन्दै छिट्टै पुनर्निर्माण हुने विश्वास व्यक्त गर्नुभयो। जेनजी आन्दोलनका क्रममा दुःखद घटना घटेको भन्दै भविष्यमा यस्ता घटना दोहोरिन दिन नहुने उहाँले बताउनुभयो।
खासमा यो भदौ 24 गते जुन घटना भयो, सरकारी भवनहरू तोडफोड, आगजनी, लुटपाट विभिन्न घटनाहरू भए। मलाई सिंहदरबारको अवस्था, वस्तु परिस्थिति हेर्न मन थियो। त्यो सिंहदरबारको वस्तु परिस्थिति हेर्दाखेरि यो पुरानो पार्लियामेन्ट भवन हो। यो भवन जुन आँगनमा हामी उभिएका छौँ, धेरै दुःख लाग्यो। सरकारले, नेपाल सरकारले चाँडै यिनीहरूको पुनर्निर्माण गरेर पुरानो अवस्थामा ल्याउनेछ भन्ने मैले आशा गरेको छु। त्यो नहुने कुरा भयो। अझ त्यो नेपाली जनताको लागि एउटा दुःखद घटना भयो। नेपालको इतिहासमा कहिले नभएको दुःखद एउटा घटना, अब यो इतिहासमा नभएको भविष्यमा नहोस् भनेर हामीले यस्तो कुनै पनि घटना नहोस् भनेर आशा गर्नुपर्छ।
जेनजी आन्दोलनका क्रममा आगजनी हुँदा सिंहदरबारको पश्चिम भाग पूर्ण रूपमा क्षति भएको थियो भने अन्य मन्त्रालयहरूमा समेत आगजनी भएको थियो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले वर्तमान सरकारको ध्यान आगामी प्रतिनिधि सभाको निर्वाचन र सुशासनमा केन्द्रित रहेको बताउनु भएको छ। आइतबार सिंहदरबारमा प्रेस काउन्सिल नेपालको अध्यक्षमा नियुक्ति हुनुभएका डाक्टर कुमार शर्मा आचार्यलाई नियुक्त प्रदान गर्दै मन्त्री खरेलले निर्वाचनलाई सफल बनाउन भ्रष्टाचारलाई नियन्त्रण गर्दै सुशासन कायम गर्न अघि बढिरहेको भन्दै सबैले साथ दिनुपर्ने बताउनुभयो। उहाँले आसन्न प्रतिनिधि सभाको निर्वाचनलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउन सबैले जोड दिइसकेको अवस्थामा अहिले भइरहेको साइबर आक्रमण ठूलो चुनौतीको रूपमा रहेको उल्लेख गर्नुभयो। 15,000 मिडियाका 30,000 सामाजिक सञ्जाल दुरुपयोग हुने खतरा रहेको भन्दै मन्त्री खरेलले गलत सूचना र गलत समाचारलाई नियन्त्रण गर्न प्रेस काउन्सिलले प्रभावकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। आम सञ्चार माध्यमलाई थप प्रभावकारी बनाएर स्वतन्त्र रूपमा काम गर्न प्रेरित गर्ने काम समेत काउन्सिलले गर्नुपर्ने उहाँको भनाइ छ।
यहाँले आफ्नो कार्यकाल इतिहासमा नोटिस हुने गरेर, रेकर्ड रहने गरेर प्रेस काउन्सिलको फलानु व्यक्ति अध्यक्ष भएको बेलामा एक खालको यस्तो इतिहास बनेको थियो भनेर त्यो इतिहास बनाउने कुराहरूमा तपाईँ सफल हुनुहोस्, त्यसमा म शुभकामना भन्न चाहन्छु। खास गरेर नेपाली आम सञ्चार माध्यम संविधानबाटै हामीलाई स्वतन्त्र छ, प्रेस स्वतन्त्रताको अनुभूति नेपालले गजबले गर्न पाइरहेको छ र पाउनुपर्छ भन्ने कुराहरू यो स्थापित भइसकेको छ। तर त्यसकै साथमा नेपालको आम सञ्चार माध्यमलाई, हाम्रा आम सञ्चारसँग जोडिएका सामाजिक सञ्जाललाई, न्यू मिडियालाई, यसलाई अझै व्यवस्थित, अझै मर्यादित, अझै जनउत्तरदायी र अझै प्रभावकारी बनाउनु पर्ने आवश्यकता छ। त्यो आवश्यकता निर्वाह गर्ने सन्दर्भमा हाम्रो प्रेस काउन्सिलले संविधानले, कानुनले दिएको अधिकार र जिम्मेवारी कर्तव्य वहन गर्दै प्रभावकारी रूपमा काम गर्नुपर्ने अवस्था छ। यहाँहरूलाई निवेदन गरौँ, म अध्यक्षज्यूलाई पनि जानकारी गराउँ, यो सरकारले खास गरेर फागुन 21मा हामीले निर्वाचनको मिति तोकेपछि त्यही अनुसारको काम अगाडि बढाइरहेका छौँ। सुशासनको लागि सरकारले काम अगाडि बढाइरहेको छ। भ्रष्टाचार नियन्त्रणको सन्दर्भमा सरकार आफ्नो तर्फबाट अगाडि बढिरहेको छ। यो अवस्थामा चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउने कुराहरूमा अहिले खास गरेर राजनीतिक दलबाट, सरकारका विभिन्न मन्त्रालयहरूबाट, निर्वाचन आयोगबाट र विभिन्न सरोकारवाला निकायहरूबाट चाहिँ नि यो फेक न्युजको कुरा, मिसइन्फर्मेसनको कुरा, डिसइन्फर्मेसनको कुरा एकदमै आइरहेको छ। साइबर एट्याक जे जसरी भइरहेको छ त्यो हाम्रो लागि ठुलो अहिले चुनौतीको विषय बनेको छ। हामीसँग रहेका झन्डै झन्डै 15,000 हाम्रा मिडियाका आउटलेटहरू मार्फत हामीले सञ्चालन गर्ने करिब 30,000वटा सामाजिक सञ्जालका प्लेटफर्महरू दुरुपयोग हुने खतरा छ। त्यसैले वर्तमान अवस्थामा अहिले प्रेस काउन्सिलमा नयाँ नेतृत्व आइराख्दाखेरि चुनावलाई निष्पक्ष, स्वतन्त्र र धाँधली रहित बनाउने, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र फेक न्युजहरूको दबदबालाई चिर्न सक्ने नेतृत्व चाहिएको थियो, त्यो छ र अहिलेको अध्यक्षज्यूले त्यसलाई प्राथमिकतामा राख्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ, आशा गरेका छौँ। र त्यसको साथमा आम सञ्चार माध्यमबाट गलत काम नहोस् एउटा कुरा, र अर्को कुरा आम सञ्चार माध्यमलाई थप प्रभावकारी बनाएर उहाँहरूलाई इन्करेज गरेर हामीले स्वतन्त्र र स्वच्छ मर्यादित पत्रकारिता गर्ने कुराहरूमा पनि प्रेरित गरोस् भन्ने मलाई चाहिँ नि लागेको छ।
सो अवसरमा प्रेस काउन्सिल नेपालका नवनियुक्त अध्यक्ष डाक्टर कुमार शर्मा आचार्यले सुशासन भ्रष्टाचारको विरुद्धमा गठन भएको सरकारले नियुक्त गरेकाले आफू सुशासनको पक्षमा अडिग भएर काम गर्ने जनाउनुभयो।
सुशासन र सुशासनको पक्षमा र भ्रष्टाचारको विरुद्धमा गठन भएको सरकारले नियुक्त गरेको मान्छे भएको भएर मेरो प्राथमिकतामा यो भ्रष्टाचार कसरी अन्त्य गर्न सकिन्छ, भ्रष्टाचार भन्दा बित्तिकै संस्थागत रूपमा भित्र भएका भ्रष्टाचारको कुरा होलान् वा नेपालमा भएको अरू भ्रष्टाचारका कुरोमा तपाईँहरूले उठाएका जुन कुराहरू छन् त्यसमा, र मेरो मुख्य जिम्मेवारी मलाई के लाग्छ भन्दाखेरि मेरो यो तीनवटा ओदान हुन्छ नि, यहाँहरूले सबैलाई थाहा छ ओदान हुन्छ, ओदानमा तीनवटा खुट्टा हुन्छ, एउटा सरकार, एउटा व्यक्ति र एउटा प्रेस। यो तीनवटाको प्रेस काउन्सिल भनेको चाहिँ माथिको ओदानको माथिको रिङ हुँदो रहेछ, जसले सरकारलाई यो स्वायत्त संस्था प्रेस काउन्सिल स्वायत्त संस्था भएको भएर प्रेस काउन्सिलमा सरकारका कुराहरू पनि सुन्नुपर्ने हुन्छ, त्यसपछि पत्रकारका कुराहरू सुन्ने कुरा भइ नै हाल्यो। व्यक्ति भन्ने बित्तिकै कानुनी व्यक्ति होस् वा त्यो प्राकृतिक व्यक्ति होस्, त्यसका विरुद्धमा तपाईँहरूले त्यसका पक्षमा वा त्यसको विषयमा आएका कुराहरू, सरकारको विषयमा आएका कुराहरू, व्यक्ति प्राकृतिक वा कानुनी व्यक्ति वा पत्रकारहरूका विषयमा आएका कुराहरूलाई हेर्ने र त्यसलाई रेगुलेट गर्ने, त्यसलाई चाहिँ हेर्ने जिम्मेवारी मेरो रहन्छ। म अधिकारको प्रयोग गर्दिनँ, म कर्तव्यको निर्वाह गर्छु।
उही मङ्सिर 15 गते बसेको मन्त्री परिषदको बैठकले आचार्यलाई काउन्सिलको अध्यक्षमा 4 वर्षका लागि मनोनित गर्ने निर्णय गरेको थियो। 17औं मानव अधिकार राष्ट्रिय महाभेला सोमबारबाट ललितपुरमा सुरु हुने भएको छ। मानव अधिकार आयोग र विभिन्न संघ संस्थाहरूको संयुक्त सहकार्यमा मङ्सिर 22 देखि 28 गतेसम्म नेपाल प्रशिक्षण प्रतिष्ठान स्टाफ कलेजमा 17औं मानव अधिकार राष्ट्रिय महाभेला आयोजना हुन लागेको हो। यस वर्ष मानव अधिकार राष्ट्रिय महाभेलाको संयोजन गरिरहेको मानव अधिकारका लागि महिला एकल महिला समूहले आइतबार ललितपुरमा पत्रकार सम्मेलन गर्दै मानव अधिकारको सम्मान, सुशासनको सुनिश्चितता, न्यायमूलक समुन्नत नेपाल भन्ने नाराका साथ मानव अधिकार राष्ट्रिय महाभेला आयोजना गर्न लागेको जनाएको हो। महाभेलामा विभिन्न 125 वटा मानव अधिकार तथा सामाजिक न्यायको क्षेत्रमा कार्यरत संघ संस्थाहरूको सहभागिता हुने मानव अधिकारका लागि महिला एकल समूहकी अध्यक्ष शोभा विशीले जानकारी दिनुभयो।
मङ्सिर 22 गते सुरुवात हुने कार्यक्रम मङ्सिर 28 गते समापन हुनेछ। उद्घाटन कार्यक्रम विधिवत कार्यतालिकामा आधारित रहनेछ। यस उद्घाटन कार्यक्रममा नेपाल सरकारका गृहमन्त्री श्री ओमप्रकाश अर्यालज्यूको प्रमुख आतिथ्यमा रहनेछ। यस महाभेलामा 125वटा संस्थाहरू आधिकारिक आबद्ध भई जोडिनु भएको छ र 125वटा सङ्घ संस्थाले 40वटा भन्दा बढी विभिन्न शीर्षकमा कार्यक्रम सञ्चालन गर्दै आउनु भएको छ। कार्यक्रम राष्ट्रिय मानवाधिकार आयोगको प्राङ्गणमा बिहान 7 बजे सुरु भई जाउलाखेलमा गई कोणसभामा गरी र्याली समापन गरिनेछ। यसै गरी मङ्सिर 24 गते बुधबार राष्ट्रिय मानवाधिकार आयोगको 77औं राष्ट्रिय मानवाधिकार दिवस, अन्तर्राष्ट्रिय मानवाधिकार दिवस कार्यक्रम चाहिँ बिहान 9 बजे आयोगको पुरानो भवनमा सञ्चालन रहनेछ। यसै गरी गैर सरकारी संस्था महासङ्घद्वारा विभिन्न कार्यक्रम हुने बेहोरा जानकारी गराउँदछौँ।
नेपाल मानव अधिकारको पक्ष राष्ट्र भएको हुँदा नेपालले अन्तर्राष्ट्रिय क्षेत्रमा गरेको प्रतिबद्धताको कार्यान्वयनसँगै संक्रमणकालीन न्याय प्रक्रियालाई टुङ्गोमा पुर्याई सबैको मानव अधिकारको सुनिश्चितता गरी अघि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको सो संस्थाले जनाएको छ। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले संसदलाई प्रभावकारी बनाउन सके मुलुकको राजनीति राम्रो हुने बताउनु भएको छ। आइतबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा बोल्दै सभामुख घिमिरेले दलहरूले राजनीति गर्ने थलो संसद भएकाले संसदलाई प्रभावकारी बनाउन सके मुलुकको राजनीति राम्रो हुने बताउनु भएको हो। संघीय संसदलाई प्रभावकारी बनाउन कर्मचारीहरूको भूमिका समेत महत्त्वपूर्ण हुने उहाँको भनाइ छ। उहाँले संघीय संसद महत्त्वपूर्ण र निर्णायक ठाउँ हो भन्ने प्रमाणित गर्न परिणाम निकाल्ने गरी कार्य सम्पादन गर्नुपर्नेमा जोड दिनुभयो। सभामुख घिमिरेले संसद महत्त्वपूर्ण अङ्ग भए पनि त्यो कसरी चल्छ भन्ने चिन्ता र ध्यानाकर्षण गराउन नसकेको बताउनुभयो। उहाँले स्थानीय सदनका रूपमा रहेको राष्ट्रिय सभाको अधिवेशन बोलाउनका लागि वातावरण बनाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
हामीले लिने निर्णयहरू के हुन्, ती कार्यान्वयन कसरी हुन्छन्, कहिले हुन्छन्, कोबाट हुन्छन्, के ढङ्गबाट हुन्छन् भन्ने थुप्रै प्रश्नहरू उठ्ने कुराहरू छन्। अघि आफ्ना कुरा राख्ने सन्दर्भमा मलाई लाग्छ खनाल सरले हो क्या र फ्याट्ट एउटा कानुन बनाइदिएदेखि त एकाडेमी सञ्चालन गर्नलाई मिलिहाल्थ्यो नि भन्ने कुरा। म के भन्न चाहन्छु भने मलाई मन परेको वर्ड पनि हो यो। पछार्न त म पछार्ने थिएँ, तर मलाई खुट्टै टेक्न दिएन। वास्तवमा हामी यस्ता धेरै कानुनहरू बनाउन खोजिरहेका थियौँ। संसदलाई प्रभावकारी बनाउनको लागि के गर्नुपर्छ, संसद सेवा कसो गर्दाखेरि प्रभावकारी हुनसक्छ? मलाई लाग्छ सांसदहरूको पर्फर्मेन्स राम्रो हुनको लागि अथवा देशको गुड गभर्नेन्स हुनको लागि, सुशासन हुनको लागि, राष्ट्रलाई हरेक क्षेत्रमा अगाडि लानको लागि, जसको व्याख्या नगरौँ, त्यो गर्नको लागि देशको राजनीति राम्रो हुनुपर्छ। त्यो राजनीति गर्ने ठाउँै के हो त भन्दाखेरि व्यवस्थापिका अथवा संसद। त्यो संसदलाई प्रभावकारी पार्ने महत्त्वपूर्ण चिज भनेकै यहाँको सङ्घीय संसद कर्मचारी सेवा।
कर्मचारीहरू त्यो ढङ्गको सङ्ख्याको हिसाबले होला, गुणको हिसाबले होला, दृष्टिकोणको हिसाबले होला, अरू खालका गतिशीलता जे जे हामीले अघि चर्चा गऱ्यौँ वा गर्नु बाँकी धेरै कुराहरू छन्, ती सबै हिसाबले यसलाई प्रभावकारी बनाउन सकियो भने मात्रै त्यसले धेरै प्रभावकारी कामहरू गर्न सक्छ। त्यसैले हामीले संसद पाउने गुमाउने र पाउँदा पनि कहिले कस्तो पाउने कहिले कस्तो पाउने इतिहासतिर म जान चाहन्न, तर बेसिकल्ली हामीले ब्रिटेनको संसदीय प्रणालीलाई नै, त्यसका कार्यशैलीलाई नै हामीले पनि अपनाइरहेका छौँ र अघि थोरै चर्चा पनि भएको छ, इन्डियाले पनि त्यही अपनाइरहेको छ। महासचिवलाई राजनीतिक नियुक्तिबाट नियुक्ति गर्ने निश्चित योग्यता मापदण्डहरू तोकेर गर्ने गरिएको छ। त्यसै गरी प्रतिनिधि सभाका सचिव र राष्ट्रिय सभाका सचिव। अब यहाँ यो कुराको एउटा यो बेठिक भयो, बाहिर बसेको मान्छे राजनीतिक विश्वासको आधारमा, राजनीतिक नेताहरूलाई मन परेको आधारमा बहुमतमा पुगेको शक्तिले यहाँ नियुक्ति गरेको आधारमा आउँछ, उसले यहाँको मर्म र उसले के भने संसद बुझेकै हुँदैन, यो कसरी हुनसक्छ भन्ने एउटा सशक्त तर्क छ। अब यो कति सही कि बेठिक हो? अब संविधान संशोधन गर्नको लागि बनेको सरकार त गइसकेको स्थिति छ हिजो, तर अब पनि संविधानमा यो कुराहरू स्पष्ट आइसकेपछि संविधान अहिले छ कि छैन? छ। त संविधान छ भने यस्ता कुराहरूको डिबेट डिस्कस कहाँ गर्छौँ हामी? मलाई लाग्छ यहाँ आजै एउटा फर्मल्ली नगरे पनि यस्ता कुराहरूमा ओपन जानुपर्छ।
त्यस्तै राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले संसदलाई प्रभावकारी बनाउन संसदमा सेवा गर्नेहरूले गम्भीर भएर कार्य सम्पादन गर्नुपर्ने बताउनुभयो।
पार्टीमा काम गर्नको निम्ति आफ्ना नेताहरूको व्यवहारले पनि मान्छे उत्प्रेरित हुने नहुने अथवा त्यो खालको एउटा त्यो यी कन्डिसनहरू पनि छन् त्यहाँभित्र, यताबाट हेर्ने कुरा हुन्छ। तर जे जे भए पनि फेरि मेरो अन्तिम निष्कर्ष कहाँनिर हो भने हाकिम ठिक कि बेठिक, नेता ठिक कि बेठिक, आफूभन्दा माथिको नेता, त्यो मुख्य कुरा होइन। त्यो यदि बेठिक छ भने त्यसैलाई कोट्याइराखेर आफू सधैँ दुखी बनिराख्ने कुराले कहिले त्यो मान्छेले मतलब प्रगति गर्न सक्दैन। त्यस कारण चाहिँ एउटा भनाइ छ क्या, कसले के गर्यो मुख्य कुरा होइन, मैले के गर्ने हो जीवनमा त्यो कुरोप्रति हेक्का राख्यो भने त्यही मुख्य कुरा हो र सफलताको कडी भनेको त्यहीँबाट सुरु, मैले के गर्ने हो यताबाट चाहिँ सोच्न सक्यो भने अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ। यिनै विषयहरू नै हुन् जस्तो लाग्छ उत्प्रेरणाको निम्ति। आफू आफैमा सबभन्दा बढी केन्द्रित आफैमा हुने कुरा र अनि आफू नजिकका चाहिँ सबै वातावरणहरूलाई आफ्नो अनुकूल बनाएर उत्प्रेरित बनिराख्ने कुरा, यी आदि विषयहरूमा अलिकति बढी सोच्न जरुरी छ भन्ने लाग्छ। मलाई एउटा कुराले असाध्यै हुन्छ क्या, म यसो हेर्छु बच्चाहरूको हुन्छ नि त्यो फेसबुकहरूमा आउँछ नि, एउटा टिचर जो पढेर एकदम शिक्षित।
त्यस्तै पूर्व सचिव राजन खनालले कर्मचारीलाई कार्य जिम्मेवारीले अनुभवी बनाउने भएकाले सबै सेवामा रहनेलाई वृद्धि विकासमा समान अवसर प्रदान गरिनुपर्ने आवश्यकतामा जोड दिनुभयो। विज्ञ ज्ञाति रमण भट्टराईले राष्ट्र सेवक कर्मचारी जागरुक र जिज्ञासु भएर राज्यबाट जनतालाई प्रदान गरिने सेवा सहज तुल्याउने गरी कार्य सम्पादन गर्न सुझाव दिनुभयो। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटमा क्वालिफायर इलिमिनेटर समीकरण पूरा भएको छ। अब क्वालिफायरमा शीर्ष स्थानमा रहेको सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानमा रहेको विराटनगर किङ्स बीच खेल हुनेछ। यस्तै इलिमिनेटरमा तेस्रो स्थानको काठमाडौँ गोर्खास र चौथो स्थानको लुम्बिनी लायन्स बीच खेल हुनेछ। मंगलबार किर्तिपुरको त्रिवी क्रिकेट रंगशालामा सुदूरपश्चिम रोयल्स र दोस्रो स्थानमा रहेको विराटनगर किङ्स बीच दिउँसो 4 बजे प्रतिस्पर्धा हुनेछ। अङ्क तालिकाको पुच्छारमा दुई टोली जनकपुर बोल्टर्स र कर्णाली एक्स भने प्लेअफ समीकरणबाट बाहिरिसकेका छन्। गएको मङ्सिर 1 गतेदेखि सुरु भएको दोस्रो संस्करणको एनपीएलको फाइनल खेल यही मङ्सिर 27 गते हुनेछ। प्रतियोगितामा 8 टोलीको सहभागिता रहेको छ। सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।